अनि मैले फेरि लुकिङ ग्लास पनि कता कता गयो कता कता गयो कि गाइस, त्यस्तै त्यस्तै भयो। अनि त्यही भएर अनि लुकिङ ग्लास पनि छैन। म चाहिँ आज यत्तिकै जानेवाला छु, होप चेकिङमा परिन्न होला भन्ने कुरा हो। तर त्यहीँ ट्राफिक सर हुनुहुँदो रहेछ गाइस। ओहो, दाइहरू गाडीमा आउनुभएको थियो। अनि हामी यहाँ को को भेट भएको छौँ भनेर पनि म हाम्रो सबै टिम वालिङलाई म देखाउन जाँदैछु। सुन दाइ, के छ?
फेरि पोखरा भेट भयो।
नयाँ जोस नयाँ जाँगरसँग म ब्याक भइसकेको छु गाइज। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जखट ठिक छु गाइज। अनि प्याकिङ भइसक्यो गाइज, प्याकिङ भइसक्यो। अनि म चाहिँ आज जाँदैछु पोखरा गाइज। आज चाहिँ पोखराको यात्रा, इन्ड्युरो रेस हुँदैछ नि त गाइज, त्यही भएर अब एकदम नजिक नजिक आउँदैछ। अनि अब पोखरा, अनि अब साथीहरू त अब गइसक्यो नि त गाइज। अनि आज चाहिँ हामी को को जाँदैछौँ भनेर पनि तपाईँहरूले थाहा पाइ नै सक्नुभयो होला। दाजी ल लाग्यो दाजी। ल गाइज, आज हामी कान्छ दाई म ओ हेलो। आज चाहिँ गाइज हामी पोखरा जाँदैछौँ। अनि हामी जानु लागेको चाहिँ हाम्रो अपिलको बाइक लिएर आएको थियौँ नि त हामी आउँदाखेरि। अनि मेरो बाइक अनि कान्छ दाईको बाइक, अनि हामी चाहिँ चारजना भएर जाँदैछौँ। तिनवटा बाइकमा हामी चारजना भएर जाँदैछौँ। ल अब केही भन्नु पर्ला।
अह, म भन्दिनँ।
यस, कस्तो राम्रो हजुर आँखा।
ए भ।
ओहो ल गाइज, एकदम टाइम चाहिँ यस्तो भयो कि गाइज, अब हिँड्ने भनिसकेपछि यो सबै भन्नु कसको भने, कसको भन्नुभएको, कसको भन्नुभएको? के यहाँ आउनुहुन्छ र दाइ? हामीले चाहिँ गाइज जाँदाखेरि चाहिँ ब्यागहरू हाम्रो टन्नै छ। हाम्रो चाहिँ गाडीमा सुबिन्दाहरू पनि आउँदै हुनुहुन्छ अनि पोखरा जाँदै हुनुहुन्छ। अनि दाइहरू गाडीमा, हामी चाहिँ सर बाइकमा जानेवाला छौँ गाइज। टाइम पनि थुप्रो भइसक्यो, 5 बज्यो है नि दाइ, 5 बजेन र? 5 बज्न बज्न लागेको छ गाइज। अब पोखरा खासै टाढा त होइन, 60 किलोमिटर हो। हामी आनन्द गए पनि मजाले पुगिन्छ। अनि बिहानदेखि बाइकको म बिहानै यहाँ वालिङ आएको थिएँ, वालिङ आएर यहाँ बाइक वर्कसपमा बनाएर क्यार र दाइको बाइक पनि रेडी भएको थिएन नि त। तपाईँहरूले पहिलाको भ्लग पनि हेर्न सक्नुहुन्छ। र अब हामी चाहिँ आज पोखरा, ब्याग स्याग केही पनि बोक्न पर्दैन, सबै गाडीमा आउनेवाला छ। अनि अब कडा हुनेवाला छ गाइज। अब रेससम्म पोखरातिरै हुनेवाला छौँ हामी सबैजना। कान्छ दाई डबल हुनुहुन्छ, परिन भएको सिङ्गल, म पनि सिङ्गल। र पोखरातिर गाइज फुल्ली अब रेसमा के कस्तो हुन्छ सबै अपडेटहरू अब पाउनेवाला नै हुनुहुन्छ। तर हामीलाई पानीले भेट्छ कि भनेर अलि डर लागिरहेको छ। अनि मैले फेरि लुकिङ ग्लास पनि कता कता गयो कता कता गयो कि गाइस, त्यस्तै त्यस्तै भयो। अनि त्यही भएर अनि लुकिङ ग्लास पनि छैन। म चाहिँ आज यत्तिकै जानेवाला छु, होप चेकिङमा परिन्न होला भन्ने कुरा हो। तर त्यहीँ ट्राफिक सर हुनुहुँदो रहेछ गाइज। ओहो, नरोकिदिए हुन्थ्यो, नरोकिदिए हुन्थ्यो। रोक्नुहुन्न होला, डरै लाउने कि फेरि सर। ल है लाग्यो गाइज, लाग्यो लाग्यो। बेलुकै भए पनि वालिङ भिडभाड छ। हाम्रो लागि चाहिँ यो भिडभाडै हो है गाइज। तपाईँहरूले अब क्यापिटल सिटी, अब जस ठुलो सिटीहरू पोखरा, बुटोल, चितवनबाट हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ अब यो भिड केही पनि होइन। तर हाम्रो सिटी सानो छ नि त, धेरै ठुलो छैन नि त। अनि यत्तिको पनि भिडभाडै लाग्ने कि अब खाली खाली नै भइरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि गाइज, ओहो सत्येन्द्र दाईको कुरा प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज, आफ्टर लङ टाइम कान्छ दाईसँग। ओहो भगु हिँड हिँड सक्दो। आहाहा, पानी परिसक्यो भोरु, पानीले तनाव बनाउला जस्तो छ अरूभन्दा पनि। धन्न ब्यागहरू गाडीमा हालियो, आनन्द भयो, नत्र त फेरि सबै जुर्लुम्मै रुचेको भए तनाव हुन्थ्यो गाइज। के छ, सन्चै छ हौ? हामी पोखरा हिँडेको हजुर। गाइज हामी चाहिँ पेट्रोल हाल्छौँ, हाम्रो बाइकमा पेट्रोल छैन।
बिस्तारै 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 बिस्तारै। मेरो त अझ दुःखको कुरा गाइज, लाइट पनि छैन मेरो बाइकको त, लाइट नै बल्दैन। यो हेडलाइट पनि मैले अर्को हेडलाइट हालेको हो, राख्दाखेरि अर्को हेडलाइट हालेर राखेको थिएँ, अनि ओहो दाइको बाइकले मिसफायर हानेको, अनि त्यही भएर लाइट नि बल्दैन, रात पर्ने भयो। के के हो के के हो त नि गाइज, निस्किने भनेको बिहानै हो, त्यस्तै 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 भयो, तर पनि पुगिन्छ हामी। अब तिनजना, हामी चारजना छौँ नि त, आनन्द। अब एक्लै भएको भए लाइट नभए पनि तनाव हुन्थ्यो, केही तनाव छैन। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। यहाँ पनि कति दशक मैले जान्दादेखि नै यो यहाँ बाटो यस्तै भएको, अहिले बल्ल बन्दैछ गाइजी। अब कहिलेसम्म बन्ने हो, दशकै भयो होला, सानसानोदेखि नै हो कि ख्याल गरेको, यहाँ बाटो कहिल्यै बनेको हुँदैन कि, जहिले यस्तै। हाम्रो पूजन दाई चाहिँ अघि नै यहाँ आउनुभएको थियो, हामी नि त्यही बेला। डन डन अहिलेको नयाँ डन गाइज। होइन जाम, पानी पर्ला ल। कहिले आउनुहुन्छ हजुर? भोलि हो छिटै। अरे भोलि नै होइन क्या हो, राइडर भएर राइडर नम्बर
273।
यस। ल गाइज, दाइ चाहिँ यहाँ काम भएको, अब सबै कुराहरू हेर्न पऱ्यो दाइले, अब क्याफेदेखि लिएर अब सबै कुरा। अनि दाइले उता उ गरेर बाइक छोडेर अनि दाइ चाहिँ यहीँ उ गर्नुभयो। ल होइन हो, बाटो अलि हाम्रो धेरै टर्निङको छ कि, एकदम ख्याल गरेर ओभरटेक गर्नु पर्ने हुन्छ। बिस्तारै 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 बिस्तारै। ए यहाँबाट गयो, हल्का हल्का टर्निङ छ कि, लास्टै टर्निङ छ कि हाम्रो बाटो यता स्याङ्जातिरको। नयाँ नयाँ आउने मान्छेलाई त एकदम त्यो के हुन्छ नि त, भमिट नआउने मान्छेलाई नि भमिट आउने छ कि यतातिरको बाटो। हाम्रो वालिङदेखि स्याङ्जादेखि भालु कहाँदेखि ठ्याक्क छ भन्दा कुइन्डेदेखि कास्की जिल्लादेखि स्याङ्जा जिल्ला सुरु भएदेखि गल्याङसम्म चाहिँ लास्टै छ क्या गाइज, लास्टै टर्निङ छ कि यो बाटोहरू। अनि राम्रो पनि छैन कि यो बाटो। यो बाटो चाहिँ छिटो बन्न पर्ने बाटो हो कि रे, यो बाटो धेरै ट्रान्सपोर्टेसन भइरहेको छ, तर खै बाटो अब गाडीहरू ठुल्ठुलो हिँड्छ, अब बाटो साँघुरो छ क्या, अनि त्यही भएर एक्सिडेन्ट पनि एकदम हुने चान्स त्यो भएको कारणले गर्दाखेरि हो कि। मेन भनेको अब बाटै राम्रो छैन, अनि बाटोले गर्दाखेरि कति मान्छेले ज्यान गुमाइराख्नु परेछ आफ्नो, होइन त। बिस्तारै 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 स्याङ्जा गाइस, स्याङ्जा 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 स्याङ्जा। हामी स्याङ्जा बजार आइसकेको छौँ। अहिलेसम्म हामीलाई पानीले त्यस्तो दुःख दिएको छैन, पानी परेको छैन। आँखामा एक दुई थोपा एक दुई थोपा एक दुई थोपा परिरहेको छ र त्यस्तै परेको छैन। स्याङ्जा बजार त अझ सुनसान रहेछ है, खाली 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 रहेछ त। अहिले चाहिँ गाइज हामी नाउडाँडा भालुपहाड आइसकेको छौँ गाइज। अनि आएको अनि ठ्याक्क खाजा खान भनेर रोकिएको थियौँ, अनि पानी परेको थिएन उता चाहिँ, यता चाहिँ पानी परिरहेको रहेछ है गाइज, पानी परिरहेको छ, कतिको देखिरहेको छ, त्यस्तो ठुलो होइन, सिमसिम सिमसिम पानी परिरहेको छ। र हाम्रो बेबीहरूलाई देख्न सक्नुहुन्छ गाइज। ओहो, जति हेऱ्यो त्यति हेरी एरम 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 भइरहेको छ। यता मलाई त भोक लागेको होइन, यता दाइ अलिन दोस्त यता खाजा खाँदै हुनुहुन्छ। अब के कस्तो हुन्छ, अब पानी पऱ्यो भने चाहिँ गाइज गोप्रो निकाल्छु। अब यहाँबाट आधी हो, आधी बाटो हामी क्रस भइसकेको छौँ भने अझै आधी बाटो चाहिँ हामी पार हुन बाँकी नै छ। रात पऱ्यो गाइज, रात पऱ्यो, रात पऱ्यो, रात पऱ्यो, टोटल्ली रात परिसकेको छ। अनि मेरो हेडलाइट नै बोलेको छैन नि त। अनि ऊ परिन भक्कुले भक्कु परिन भक्कुले मलाई लाइट देखाइरहेको छन्। अँ देखेछ देखेछ, ढुक्क ढुक्क आनन्द जानेवाला छ। त्यो हिँडिरहेको बाटो भएर पनि त्यस्तो खासै झुक्किने जस्तो बाटो छैन, त्यसको पनि त्यति पावरफुल त छैन लाइट, तर देखिरहेको छ। हामी बिस्तारै मिलेर हिँडिरहेको छौँ आनन्द।
Look, baby, I'm way too high to be worried about what a nigga said about me. I'm way too fly to be coming down, dishing out game for the free. I'm way too fly not to go and run the numbers up and hit them with a fee. You way too.
Guys हामी चाहिँ पोखरा आइसकेको छौँ। अनि आउने बित्तिकै चाहिँ हामी डट हब आइसकेको छौँ गाइज। अनि आएर अनि मैले चाहिँ अब बाइक चाहिँ यहीँ नै राख्नेवाला छु, बाइक बनाउन पर्ने छ। अब मेरो सेल पनि हानेको छैन बाइकले, अनि बाइकहरू धेरै कुराहरू बनाउनु पर्ने छ। अनि अब बाइक पनि हामीले बनाउनेवाला छौँ। दोस्त मेरो के छ?
हजुर ठिक छ।
लङ टाइम नो सी दोस्तसँग। बिन भाइ के छ?
ल मेरो भाइले बनाउँदैछ गाइज, हाम्रो विपिन भाइले बनाउँदैछ अब मेरो बाइक। अब के हुन्छ कस्तो हुन्छ भनेर पनि तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ, भाइले कस्तो बनाउँछ भनेर पनि। हामी सँगै भएर अहिलेको पालि, अरूको बेला टाइम खासै हुन्थेन गाइज, अब बस्न भ्याइन्थेन।
तर लाइफ चाहिँ अहिलेको छ नि एकदम ह्याप्पी छ।
हजुर हस्, धन्यवाद अङ्कल, लभली अङ्कल, मिठो दिनुभयो अङ्कलले। र गाइज हामी आइसकेको छौँ, अब बाइक यहीँ छोडेर अपिल भाइको बाइक लिएर जानेवाला छौँ। अनि हामीलाई साधनको पनि टेन्सन छैन, किनभने हाम्रो परिन बग्गुको स्कुटर पनि छ, हो कि होइन परिन बग्गु?
एकदम।
हामीलाई टेन्सन छैन गाइज, मनिष भाइको बाइक पनि छ एनएस, यताउति हिँड्नको लागि। अब बाइकलाई यहीँ छोडेर ल गाइज है, त्यही नै हो, अब यस्तै छ। अब हामी एकछिन दाजुभाइ गफ गर्छौँ। अनि मेरो एकपालि फुल लुक्स देखाइदेऊ न भाइ। हेर्नु गाइज, यो मोटा रिम भइसकेपछि अरू बेला छेप थिएन, अहिले हेर्नु न पानी परेको टाइम अनि बाटो सबै भिजेको, ज्याकेट पचात पचात भएपछि यस्तो भएको छ अहिले चाहिँ मेरो फुल लुक्स गाइज।
के छैन हौ दाइ।
मोटा रिम हुँदाखेरि छेप्दो रहेछ कि। झोला बोकिसकियो गाइज, अहिले चाहिँ झोला बोकिसकियो। अनि दाईहरू गाडीमा आउनुभएको थियो। अनि हामी यहाँ को को भेट भएको छौँ भनेर पनि म हाम्रो सबै टिम वालिङलाई म देखाउन जाँदैछु। सुन दाई के छ?
फेरि पोखरा भेट भयो।
भयो भयो, अघिसम्म हामी सँगै थियौँ र अहिले चाहिँ भ्लगमा चाहिँ हुनुहुन्थेन, तर हामी बिहानदेखि सँगै नै थियौँ। र यहाँ हामी सबैजना भेटेर यहाँ सबैको कुराहरू भइरहेको छ गाइज। ल ए दोस्त दोस्त यता हेर न दोस्त एकपालि। ल हल्का फुल्का इला नमस्। ल गाइज है, हाम्रो सबैको भेट भइसकेको छ।
राइडर अरे।
राइडर हाम्रो इल्ला नमस्। ल शिखर भाइ। ल गाइज हामी चाहिँ अब यहाँबाट अब के कसो हुन्छ म तपाईँहरूलाई भन्नेवाला नै छु। ब्याग रिसिभ गऱ्यौँ हामीले, अब ब्याग राख्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ कस्तो छ भन्दा हामी चाहिँ उता छुट्टिएर अहिले चाहिँ गाइज हामी अब हामीलाई बस्नको लागि चाहिँ यहाँ केही पनि टेन्सन छैन। साउन्ड चाहिँ अलि एकदम नराम्रो आइरहेको छ होला, नोइजी आइरहेको छ होला, किनभने हावा लागिरहेको छ गाइज। के अरे हामी चाहिँ अहिले चाहिँ एकदम गाइज, हाम्रो भ्याक्सो दाइको मम्मी चाहिँ भयो। अनि धेरै दिन कति आज 4 दिन 5 दिन भयो होला। अनि त्यही भएर अनि हामी चाहिँ सबैजना घर अगाडि अगाडि जानुभएको छ भने हामी चाहिँ पछि पछि म र पर्ने भएर यहाँ चाहिँ गाछ दाइको ब्याग पनि रहेछ साथमा फेरि। अनि सामान लिकेर दाइ बसी चाहिँ हल्का अगाडि भट्टियो। सबैको यहाँ सिस्टम छ गाइज। अनि सुशीलहरू चाहिँ पर्सनकोमा बसिरहेको छन्। अनि कसैलाई पनि टेन्सन छैन, मेरो बुढामा घर छ। अब फेरि अब एक दुई दिन दुई दिनलाई होइन नि त, हामी एकदम 10 दिन 10-11 दिन नै हामी यहीँ बस्नेवाला छौँ। भेट चाहिँ हाम्रो डेली भइरहेको छ, तर घरतिरको वाला जस्तो भेट हुन्छ कि गाइज। अब चाहिँ टक्क ट्याक्क ट्याक्क अलि दिन चाहिँ अनि चाहिँ हामी फेरि सँगै हुनेवाला छौँ सबैजना। अनि त्यही हो, कसैलाई पनि टेन्सन छैन, सबैको यहाँ सबको रिलेटिभ्सहरू हुनुहुन्छ, आफूलाई केही टेन्सन छैन। झन् रिलेटिभ्सहरूले आएन भनेर मन दुखाउनुहुन्छ कि त्यस्तो छ सिचुएसन चाहिँ। अनि त्यही भएर गाइज हामी चाहिँ जानेवाला छौँ। अनि भ्याक्सन दाइको मम्मी बित्नु भयो। अनि गाइज कस्तो भयो भन्दा हामी चाहिँ त्यही भएर भ्याक्सन दाइलाई भेट्न भनेर होइन, अब एकछिन गफ गर्न भनेर दाइसँग कुराहरू गर्न भनेर चाहिँ हामी जाँदैछौँ गाइज। त्यही नै हो गाइज, आजको भ्लग यस्ता नै इन्डिङ गरिदिन्छु। भोलिको भ्लगमा देखाउँछु गाइज मैले हामी कहाँ बसेछौँ, के गरेछौँ, कता छौँ, के छौँ, के भइरहेछ भनेर फेरि भोलि गाइज। आफ्नो ख्याल राख्नुहोस्, भ्लग राम्रो भएको ल, आफ्नो ख्याल राख्नुहोस्। के कस्तो लागेको छ भ्लग कमेन्टमा भन्न नबिर्सिनु होला। अझै राम्रो राम्रो भ्लग आउनेवाला छ, झन् इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ अनि धेरै कुराहरू छ गाइज भन्न बाँकी, सरप्राइज कुराहरू, त्यो पनि म तपाईँहरूलाई भन्नेवाला नै छु। आफ्नो ख्याल राख्नुहोस्,